दर्शकवृन्द, सानो 16 महिनाको बाबु तातो खोलेमा डुबेपछि उनको शरीरबाट मासुहरू चोक्टा चोक्टा झरेका थिए। हतार हतार अस्पताल पुर्याउँदा अस्पतालले पनि म सक्दिनँ भनिसकेपछि विराटनगरबाट तत्काल काठमाडौँ किर्तिपुर अस्पताल लिएर आइएको थियो र उक्त बच्चा काठमाडौँ किर्तिपुर अस्पतालसम्म लिएर आउँदा हातको मासुहरू झरेर हड्डीहरू देखिन थालेको अनि यो बाहिरको मासु यता छातीतिरको पेटतिरको मासु झरेर आन्द्रा मुटुहरू देखिन थालेको अवस्थाको बच्चा थियो। यो पुरानो तस्बिर हेर्नुहोला अनि नयाँ तस्बिर पनि हेर्नुहोला, जुन उहाँको पुरै बडीको तस्बिर राख्न सक्दैनौँ किनभने पोलिसी इस्यु आइहाल्छ। र त्यो तस्बिर देख्दाखेरि जो कोहीले पनि सोच्छ कि यो बच्चा बाँच्न सक्दैन होला भन्ने त जसले पनि अनुमान लाउन सक्छ। तर आज सम्पूर्ण देश तथा विदेशमा रहनुहुने भगवान रूपी सहयोगी मन सहयोगी हातहरू एकसाथ यसरी जोड्दै गर्दा आज बच्चा निकै राम्रो भएको छ। अझै डिस्चार्ज हुने कुरा अझै कहिले हुने हो थाहा छैन, तर जस बच्चामा धेरै नै सुधार आएको छ, अनुहार एकदम क्लियर भएर आएको छ भने उहाँको बडी अहिले केही मात्रामा घाउहरू टालिएको छ, पहिलाको जस्तो मुटु आन्द्रा देखिने अवस्था चाहिँ छैन, होइन? र सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सहयोगी दाताहरूलाई एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो तिनजुरे टिम, हाम्रो विक्रम लिम्बू, तिल विक्रम सुब्बा, म इभन खेम देवान, हाम्रो श्याम सर पनि हुनुहुन्छ भने हाम्रो पश्चिमको मित्र सन्तोष तामाङ पनि हुनुहुन्छ। अहिले आज हामी सँगसँगै आउनुभयो सुर्खेतबाट। सबैजना टिम एकजुट लागेर चाहिँ यी नानीलाई पनि हामीले बचाउनुपर्छ भनेर हामी लागि परेका थियौँ भने राजकुमारको पनि कामहरू भइरहेको छ र अर्को कविता तामाङको पनि हामीले घर सुरु गरिसकेका छौँ। श्याम सर त्यहाँ हुनुहुन्छ, नापजाप भइसक्यो भने भोलिदेखि त्यो अपडेट पनि हामी तपाईँहरूमाझ दिनकै राख्ने बाचा गर्छु। र आज यी 16 महिनाको बच्चा बाँच्न अब त एकदमै सफल चाहिँ पहिलाको जस्तो आज हो कि त्यो पर्दा अब बास के रह्यो भने अब डिस्चार्ज कहिले दिने, उनको घाउ कहिले निको हुने अनि पैसा चाहिँ राख्ने। साँच्चै कुरा भन्नुपर्दा पैसा यस्तो चिज हो कि जुन पैसाले गर्दा आज हेर्नुहोस् त्यो 16 महिनाको बच्चाले नयाँ जिन्दगी पायो, तर त्यही पैसा नभइदिएको भए आज त सायद के भन्छ तपाईँहरूले त बारी पनि सक्नुहुन्थ्यो होला होइन, त्यो अवस्था पनि हुन्थ्यो। र आज राति भए पनि हामी यो किर्तिपुर अस्पतालदेखि अलिकति ओरतिर आएर तपाईँहरूमाझ यो एउटा खुसीको अपडेट राखिरहेका छौँ। सबैभन्दा सुरुमा बच्चाको आमा हुनुहुन्छ, म उहाँसँगै कुरा गर्छु। नमस्कार सर।
नमस्ते।
के इन्द्रकला राई, इन्दिरा राई होइन?
इन्दिरा राई। हजुर।
नानीको अवस्था त निकै नै राम्रो देख्यौँ होइन?
निकै राम्रो भइरहेछ।
ओके, डक्टरले चाहिँ कहिले लानु के गर्नु हुन्छ के कसो भन्दै हुनुहुन्छ?
लाने चाहिँ कुरा छैन अहिले, डिस्चार्ज दिने चाहिँ कुरा छैन है। अहिले नानीको यस्तो यो के पेटमा चाहिँ कभर भएको छ, उसकै छाला कभर भइरहेछ।
उसकै कहाँको छाला काटियो?
अहिले दुइटै त खुट्टाको छेपारीको।
दुइटै खुट्टाको छेपारीको छालाहरू निकाल्यो।
यस्तो छेपारीको निकालेर पेटमा हालेको छ, रिकभर भइरहेको छ।
आमामामा। अनि त्यो जुन ठाउँबाट छाला निकाल्यो नि त्यहाँको घाउ निको भयो कि भएन?
छैन, त्यहाँ भर्खरै अब घाउ चाहिँ सुक्नलाई धेरै लाग्छ भन्नुभएको छ।
ए हजुर,
अनि यता पेटको चाहिँ रिकभर भइसक्यो।
पेटको चाहिँ रिकभर भयो।
हजुर।
त्यो पहिला रुँदाखेरि उसको आन्द्रा मुटु देखिन्थ्यो नि, त्यो चाहिँ जस उसैको छाला त्यहाँ टाँस्दाखेरि चाहिँ जस त्यो भयो।
त्यसलाई चाहिँ छोपेको छ अहिले। पुग्यो, भयो। हातमा चाहिँ पुगिरहेको छैन अझै उसको छालाले, अझै बाँकी छ।
ए हातमा अझै पुगेको छैन। अब कहाँदेखि ल्याउनु पर्यो त्यो छाला चाहिँ?
अब खै अब थाहै छैन, उसको यो ठाउँै छैन उसको।
त्यो त ठाउँै त छैन।
अब त्यो घाउलाई अब निको बनाएपछि फेरि अर्कै ठाउँबाट झिक्ने भन्नुभएको छ। थोरै अब ठाउँ छ, यस्तै खुट्टामै छ त्यो, त्यहाँकै झिक्ने भनिरहनु भएको छ।
ए अँ, त्यहीँको झिक्नुपर्छ भनिरहेछन्। हजुर,
त्यो तल मुनिको चाहिँ सबै घाउै घाउ छ अहिले,
पाइताला साइड पनि छ अलिकति,
पैँतालामा पनि छ।
थोरै छ पैतालाको भागको
पाइताला साइडको पनि छाला छ उहाँ त्यहाँको पनि।
अँ
अब हातलाई त निकै धेरै नै लाग्ने पर्यो।
अँ
यस्तो पेटलाई चाहिँ हाम्रो भाइको अलिक पेटलाई चाहिँ ठिक भयो। छेपारीको दुईपट्टि नै अहिले चाहिँ ब्यान्डेज गरेछ।
अँ
अन्त छेपारीको भाग चाहिँ अब उता टाँसेपछि छेपारीको त्यो मासुलाई चाहिँ अलिक बसेपछि फेरि पनि गर्नुहुन्छ।
अँ, फेरि पनि निकाल्नु पर्ने भन्नु।
पाइताला
निकाल्ने पर्ने।
ए भनेपछि त्यो हातमा अझै पनि कभर भएको छैन,
हुँदैको निकाल्नुहुन्छ होला।
छैन,
त्यो हातको हड्डी चाहिँ देखिएकै छ अझै पनि।
छ,
ओ जस पेटको मुटु र आन्द्रा चाहिँ छोपियो, हातको हड्डी चाहिँ अझै देखिएकै छ।
छोपिएको छ। हजुर हजुर।
भनेपछि त अझै निकै समय लाग्ने रहेछ है।
धेरै समय लाग्छ।
अनुहार चाहिँ अलिकति क्लियर भएर आयो है।
अनुहार त क्लियर छ।
यस्तो बच्चा म अब त्यही सोध्न चाहेँ, धेरैले चाहिँ आमाको गल्तीले गर्दा यो बच्चा हेर्नुहोस् यस्तो भनेर कमेन्टमा पनि धेरैले भने होइन।
हजुर।
एक्ज्याक्टली भन्नुहोस्, त्यो बच्चा कसरी चाहिँ त्यस्तो तातो खोलेमा पर्न गयो तपाईँको बच्चा?
त्यही किचनमा थियो बच्चा, त्यही म अनि कुँडो दिनु पर्यो भनेर यता गाईको गलीमा आएँ है गोठमा, त्यहाँ कुँडो थियो, कुँडो अब हतार हालेर त्यहाँ राखेँ भाँडाभरि। अनि यतापट्टि अर्को कुँडो बसाउनु पर्यो भनेर एउटा दाउरा मात्रै टिप्न लागेको थिएँ, पछाडि फर्केर बच्चा यताबाट खुर्र आएछ क्या, कुदेर आयो, ठोकिएछ क्या बच्चा।
कुदेर आयो। बच्चा ठोकियो।
ठोकिएछ अनि ठोकिएर पसेछ क्या, तर एक मिनट पनि डुब्न पाएन, मैले देखिहालेँ क्या, सेकेन्ड पनि। दाउरा टिप्नु भयो त म फर्किहालेँ क्या।
यस बच्चा कुदेर आउँदाखेरि चाहिँ बच्चा ठोकियो अनि भाँडामा छिर्यो।
यस्तो कोल्टे दुबो क्या।
ओ हजुर। अनि त्यसपछि एकै सेकेन्डमा देख्दा त्यस्तो धेरै भयो, एकै सेकेन्डमा त्यहाँदेखि हतार हतार
हजुर।
तपाईँलाई मेरो बच्चा अब बाँच्छ?
चाहिँ अब सुरुमा चाहिँ सन्चै जस्तो देखिँदो रहेछ, अनि पछाडि बासी हुँदै गएपछि चाहिँ अब पाक्दै दबिँदै गएपछि चाहिँ त्यही त आशै मारिसकेको।
भित्र मासु पाक्दो रहेछ।
अब सबैले सहयोग गरिदिनु भयो, देश विदेशमा रहनुभएको सबै दाइ भाइ दाजुभाइ दिदीबहिनीहरूले सबैले सहयोग गरिदिनु भयो। मेरो बच्चा अहिले धेरै सुधारमा आएको छ
भन्न चाहनुहुन्छ है।
भन्न चाहन्छु।
र हाम्रो यहाँ नानीको लागि चाहिँ पहिला मैले धेरैचोटि नाम भनिसकेँ, हाम्रो विमला चामलिङ राई र हाम्रो मेन राई दिदी युएसमा हुनुहुन्छ। उहाँहरूले धेरै ठाउँ सहयोग गरिसक्नु भएको छ र यी बच्चाहरूको लागि पनि 25,000 पैसा पठाउनु भएको थियो। र म चाहिँ अब छोरी जन्मियो त्यतिखेर म काठमाडौँमा ल्यान्ड गरेर फेरि हतार हतार गएँ। दुईजना साथीहरू चाहिँ आउनुभयो होइन, आएर पैसा बुझाउनु भयो होला नि त होइन, त्यतिखेर बुझाउनु भयो।
हजुर। बुझाउनु भयो। हजुर।
र त्यतिखेर चाहिँ बुझाउँदाखेरि म थिइनँ, जस हाम्रो साथीहरूले अपडेट, हाम्रो विक्रम सर हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अपडेट गर्नुभयो। त्यो भिडियो पनि तपाईँहरूमाझ राखिसकेको छु र यदि तपाईँको नाम छुटेको खण्डमा हामीलाई भनिदिनु होला भन्न चाहन्छु। हामी फेरि पनि पुनः वाचन गर्नेछौँ, किनभने म सधैँ भन्ने गर्छु, दर्शक भगवान रूपी दर्शक अनि भगवानको रूप लिएर चाहिँ एउटा भगवानको अवतार लिएर चाहिँ आउनुहुने सम्पूर्ण सहयोगी महानुभावहरूको नाम छुट्यो भने हामीलाई पनि नराम्रो लाग्छ। तसर्थ हामी हजारचोटि भन्न पनि सायद सहयोगी मनको होइन नाम हजारचोटि भन्दा पनि सायद कमै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। र यहाँनिर मलाई केही थोरै सहयोग रकम अस्ति पनि छुटेछ होइन, उहाँहरूको नाम म यही भन्न चाहन्छु। शर्मिला चेम्जोङ हुनुहुन्छ, एड्रेस चाहिँ शिव 87 2 भनेर चाहिँ उहाँले रु 700 रुपियाँ पठाउनु भएको थियो भने डोल्मा शेर्पा काठमाडौँबाट चाहिँ उहाँले रु 1500 पठाउनु भएको थियो। त्यो पैसा पनि हामीले बुझाइसकेको छौँ भने अहिले चाहिँ फेरि पनि हामीलाई केही सहयोग रकमहरू आएको छ। भीम श्रेष्ठ चितवनबाट चाहिँ उहाँले 5488 रुपियाँ पठाउनु भएको छ भने अरू नाम रहेको छ पशुपतिनाथले रक्षा गरून् भन्नुभएको छ। शकुन्तला यादव हुनुहुँदो रहेछ, जिल्ला सर्लाहीबाट उहाँले 1110 रुपियाँ होला होइन, ए हो, ओके 1120 रुपियाँ रहेछ।
यही हो उहाँले भन्नुभयो। धन्यवाद उहाँलाई धेरै धेरै।
शकुन्तला यादव सिराहाबाट है। अनि त्यसै गरी यो पनि हो यो होइन। अनि अर्को नाम रहेको छ खेम प्लस विक्रम प्लस बिक पनि लेख्नु ए होइन, ए हो, कहाँनिर रहेछ अरू? ए अनि ललिता निङ्लेखु जबेगु लिम्बू। म त अघिको भिडियोमा पनि कति लामो नाम हुन्छ। ओके, ललिता निङ्लेखु जबेगु लिम्बू युकेको चाहिँ रिडिमबाट चाहिँ होइन, रिडिमबाट चाहिँ उहाँले रु 10,000 होइन, नानीको लागि रु 10,000 पठाइदिनु भएको छ। एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र राजकुमार दाईको लागि पनि यसरी हिँड्दाखेरि भाइहरूको धेरै खर्च भयो भन्नुभयो। हामीले हिसाब गऱ्यौँ, हामी बेनी पुग्दा सुर्खेत जाँदा हाम्रो आफ्नै पर्सनली पैसा चाहिँ 84,000 सकेछौँ हामीले होइन। अब त्यसमा दिदीले 20,000 लगाइदिनु भयो होइन, ए 10,000 चाहिँ हामीलाई लगाइदिनु भयो अनि 10,000 चाहिँ यहाँ दिनुभयो होइन।
खाने घरको स्थिति देखाइहाल्यौँ पहिला पस्ने के गर्ने, अब हामी व्यक्तिगत झिक्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दा पनि 84,000 चाहिँ हाम्रो
अघि हिसाब गरेर यहाँ यही त्यही हिसाब होला होइन, यहाँ टिभी राख्नु भएको रहेछ, खेम प्लस विक्रम प्लस बिक भनेर लेख्नु भएको रहेछ होइन। ओके, ठिकै छ, हाम्रो यति रकम सकियो। सके तापनि राजकुमार दाईको सम्पूर्ण परिवार भेटियो, उहाँको नागरिकताको प्रोसेस अगाडि बढेको छ। केही झमेला त लाग्यो, तैपनि बन्छ भन्ने फिक्स भइसक्यो। यो पनि म तपाईँहरूमा जानकारी गराउन चाहन्छु है। हाम्रो पश्चिमको मित्र हुनुहुन्छ सन्तोष तामाङ, उहाँ धेरै खट्नुभयो होइन उता सुर्खेतमा। ओके, जुन पैसा अहिले जम्मा जम्मी 15,000 होइन, ओके, र यहाँ 1,100 भएन।
हजुर, 15,000 छ योमा चाहिँ।
ल हुन्छ हुन्छ, ल यो बुझाइदिनु होला है ल नानीको लागि।
16,000 लाउनुहोस्।
र अझै पनि नानीको हातको हड्डी देखिएको छ अनि सायद खुट्टाको कुनै भागको छाला काटेर चाहिँ त्यो ठाउँमा टाँस्नु भनेको एउटा अपरेसनै गर्नु बाँकी रहेछ। तसर्थ अझै पनि नानीको लागि सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। सानो बाबुको नाम चाहिँ के पो थियो?
रिदम राई।
रिदम राई।
हजुर।
इन्द्र राईको चाहिँ इन्द्रकला होइन तपाईँको नाम?
इन्दिरा।
ए इन्दिरा, इन्दिरा राईको चाहिँ छोरा 16 महिनाको होइन। उहाँ तपाईँको श्रीमानको नाम के भन्नुभयो?
विवश राई।
विवश राई। विवश राई र इन्दिरा राईको चाहिँ छोरा, सानो छोरा, भर्खर जन्मेको छोरो, अब एउटै मात्रै छोरो होइन, एउटै मात्रै छोरो।
हजुर।
त्यो अवस्था भइसकेपछि सकेको सहयोग गरिदिनु होला। धेरैले भन्नुभएको थियो ठेगाना पनि प्रष्ट भएन भन्नुभएको थियो, इलामको माङसेबुङ गाउँपालिका वार्ड नम्बर 2 मात्र भयो। ठ्याक्कै गाउँको नाम पनि भनिदिनु होला, कुन ठाउँ?
याङ रुपे हो।
यहाँ इलाम 5 याङरुपे।
इलाम 5 याङरुपे गाउँ। इबाङ
ए
याङ रुपे।
पहिलाको चाहिँ
इभाङ, पहिलाको चाहिँ इभाङ।
इबाङ 5 याङरुपे गाउँ।
ओके, तपाईँहरूले त्यो गाउँमा चाहिँ के भनेर चिन्छन्? जस्तो अब तल्लो घरे भित्ता घरे हुन्छन् नि होइन, याङरुपे भनेर चिन्छन्?
याङ रुपे। याङ रुपे भनेर चिन्छ।
ओके, याङरुपे परिवार भनेर चाहिँ चिन्नु हुँदो रहेछ उहाँहरूलाई। र उहाँहरूलाई चिन्नुहुने र इलामवासीले पनि चाहिँ उहाँहरूलाई यो दुःखदको घडीमा सकेको सहयोग गर्नुहोला। त्यो सानो बाबु हेर्नुहोस्, आशा छ। अब त्यो बाबुको तस्बिर तपाईँहरूमाझ राखेका छौँ, भिडियो राखेका छौँ। त्यो नानी पहिला कस्तो थियो, अहिले कस्तो छ, आफै विचार गर्नुहोला भन्न चाहन्छु होइन। अब विक्रम सर, आजको दिनसम्म आउँदाखेरि त्यो नानी सुरुमा हेर्दा त हामीलाई पनि डर लाग्यो होइन, अब आज त जस अलिकति हाम्रै पनि खुसी लाग्यो है। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ नि? मलाई त एकदम खुसी लाग्यो।
मलाई चाहिँ कस्तो लागिरहेको थियो भने सबैभन्दा पहिलो कुरा त स्वदेश विदेशबाट सहयोग नगर्नु भएको भए होइन, आज साँच्चै होला ती एउटा कोपिला जस्तो फुल्दै गरेको, कोपिला जस्तै फक्रिँदै गरेको चाहिँ 16 महिनाको बच्चा है आज रहँदैन थियो होला।
बच्चा यतिखेर सम्झना मात्रै रहन्थ्यो होला।
तर आज बचाउनु हुने, उहाँलाई नयाँ जिन्दगी दिनुहुने, स्वदेश विदेशमा रहनुहुने चाहिँ सहयोगी दाताले गर्दा आज नयाँ जिन्दगी पाएको छ। यति खुसी लागिरहेको छ है परिवारलाई, उहाँको आमालाई, उहाँको दिदीलाई, हामीलाई लगायत हजुरहरूले सहयोग गर्नुभएको चाहिँ रकम है, सहयोग गर्नुभएको पनि चाहिँ तपाईँहरूलाई पनि कति आनन्द भइरहेको होला यतिखेर यो भिडियो हेर्नु पाउँदा, यो खबर सुन्नु पाउँदा तपाईँहरूलाई पनि चाहिँ बचाउनु पाइयो एउटा चाहिँ भर्खर कोपिला चाहिँ कोपिला जस्तो बच्चालाई भनेर आनन्द भइरहेको होला। यो खबर दिन्छौँ। अहिले धेरै राम्रो भएको छ, तर पूर्ण रूपमा चाहिँ निको भइसकेको छैन।
अझै हातको हड्डी देखिएकिरहेछ,
अझै हातको हड्डीहरू देखिरहेको छ, अझै मासुहरू चाहिँ छालाहरू अझै टाँस्नु बाँकी नै छ। र चाहिँ बाउको छालाले हुँदैन, अहिले आमाको छालाले पनि हुँदैन, आफ्नै छाला चाहियो, कलिलो छाला चाहियो होइन।
आफ्नै छाला।
त्यस कारणले गर्दाखेरि अहिले पनि धेरै कहिले हुन्छ डिस्चार्ज भनेर भन्नुभएको छ। तर तपाईँहरूको सहयोगलाई म सम्मान गर्छु, सल्युट गर्छु, धन्यवाद दिन्छु। किनकि सहयोग गर्नुपर्छ त यस्तै गरिब गुर्बा, यस्तै असहायलाई बचाउनुपर्छ त यस्तै यस्तै भर्खर संसार हेर्नु चाहने, संसार हेर्दै गरेको सानो सानो शिशुहरूलाई यो धर्म पक्कै पनि यसो गरियो भने एउटा म सधैँ भन्ने गर्छु नि होइन, सधैँ भन्ने गर्छु, एक दिन मरेर जाने जिन्दगी छ, को पो अजम्बरी छ होइन। एउटा फक्रिँदै गरेको कोपिलालाई बचायौँ भने पक्कै पनि पुण्यको काम त हुन्छ नि होइन। हाम्रो जिन्दगीमा एउटा चाहिँ पुण्यको काम गरेर मरियो भने आनन्द पनि हुन्छ नि, हो कि होइन? त्यसै कारणले म स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण चाहिँ सहयोगीदातालाई सलाम गर्दै धन्यवाद दिन चाहन्छु। र हजुरले के
ओके, जस्तो तपाईँ के नाम पो भन्नुभयो हजुरको?
मेरो बिनु राई।
बिनु राई। पहिला साह्रै रुनु भएको थियो होइन, एकदमै पीडा त थियो होइन, तर त्यो पीडा अलिक केही मात्रामा कम त भयो जस्तो लाग्छ मलाई तपाईँहरूलाई होइन, केही मात्रामा मलमपट्टि त भयो होला होइन।
भयो।
ओके, सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
सबै सहयोगी मनदाताहरूलाई, देश विदेशमा रहनुहुने दिदीहरू दाजुहरूलाई मेरो भाइको लागि तपाईँहरूले थोरै धेरै भए पनि सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद उहाँहरूलाई।
हजुर हजुर।
अनि अझै पनि हाम्रो भाइको चाहिँ यस्तो पेटको चाहिँ रिकभर हुँदैछ, अझै हातको बाँकी नै छ। हातको किनभने छाला पुगिरहेको छैन उसको, अब पाइतालाको भागतिर मात्रै बाँकी छ छाला निकाल्नलाई। अनि उसलाई चाहिँ अब निकै समय लाग्छ टाइम, अब किनभने हामीलाई डक्टरले कति समय लाग्छ भनेर हामीले सोद्धाखेरि यस्तो यो आगोले जलेको यस्तो तातो पानीहरूले पोलेको निकै टाइम नै लाग्छ, किनभने छाला अर्कै ठाउँको टाँस्नै पर्छ भन्नुभएको छ। अनि समय कति लाग्छ हाम्रो भाइको यो जस्तै हेरेको निस्किनै सकेको छ, त्यो पनि अब जाति हुन्छ बिस्तारै।
जस नङ निस्किन्छ कि निस्किँदैन अरे?
अनि त्यो त अब त्यो यता राम्रो भयो, अरू हड्डीहरू देखिएको छ, नसाहरू चाहिँ सबै चुडिसकेको छैन, राम्रो भयो भने निस्किन्छ जस्तो आश लाग्छ।
भन्न सकिन्न।
आश त सबैकै छैन छ। नङ चाहिँ अब यस्तो ब्यान्डेज गरेर चाहिँ यति यति हेर्दा चाहिँ नङ चाहिँ छैन, डुरे डुरे भएको छ। सायद आशा छ हामीलाई अब।
आशा छ है। ओके, जस्तो सन्तोष सर, अब तपाईँ त हुनुहुन्न थियो, उता पश्चिमतिरै हुनुहुन्थ्यो होइन, उहाँहरूको यो अवस्था थियो होइन।
हजुर हजुर।
हेर्नुहोस्, देश विदेशबाट पठाउने सहयोगले गर्दाखेरि मान्छेको जिन्दगी साँच्चै भन्नुपर्दा हिउँदो रहेछ होइन।
हाम्रो जुन सानो नानी 16 महिनाको नानीलाई देश विदेशमा रहनुभएको भगवान रूपी दर्शकहरूले जुन सहयोग गरेर हेरेर सेयर गरेर जुन हामीलाई सहयोग गरिदिनु भएको छ, हाम्रो माध्यमबाट हामीलाई ट्रस्ट गरेर र बिरामी जुन 16 महिनाको बिरामीलाई रिकभरीको लागि धेरैजना दर्शकहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
र हामीले गरिरहेको काम जुन हाम्रो नानी बचाउनको लागि हामीले गरिरहेको जुन एउटा काममा हातमा हात मिलाएर सबैजना अगाडि बढिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि उहाँको सन्चो राम्रोसँग निको भइसकेको छैन, हातमा त हड्डी देखिँदैछ भन्नुभएको छ, अझै पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ओके, सम्पूर्णमा हाम्रो पश्चिमको मित्र सन्तोष तामाङ, हामी अझ सँगै आएको उता सुर्खेतबाट, र रातिकै समय भए पनि अब भोलि हाम्रो धेरै काम भएको कारणले गर्दा यो एकदमै तपाईँहरूमा एउटा पोजिटिभ मेसेज चाहिँ छोड्न हतार थियो हामीलाई, र अझै पनि योभन्दा अझै राम्रो नानी भएको र भोलि ती नानी टुकु टुकु हिँडेको भिडियो पनि तपाईँहरूमा राख्ने एकदमै ठुलो इच्छा छ। तसर्थ आफूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सकेको सहयोग गरिदिनु होला सानो ती बाबु एउटा निर्दोष बच्चालाई, र त्यो बच्चा साँच्चीकै भोलि टुकु टुकु हिँडेको अपडेट तपाईँहरूमा राख्नु पाउँदा सायद तपाईँले गर्नुभएको सहयोग आत्मादेखि नै खुसी भएर आउँछ होला जस्तो लाग्छ, र सायद तपाईँले पक्कै पनि यी नानीलाई सम्झेर आफूले सकेको सहयोग गर्नुहोला भनेर म विनम्र अनुरोध गर्दै म खेम देवान बिदा हुन्छौँ है।
हस्, नमस्ते।
हुन्छ।